चियापत्ती बगानतिर हिँड्दैछौँ हामी अहिले। चिया खेती, पुरै चिया खेती। यहाँ चाहिँ अरू खेती देखिएन, जम्मा चियापत्ती चियापत्ती, तलदेखि माथिसम्म चियापत्ती, टोटल्ली चियापत्ती। हामीले हेर्न सक्छौँ मेरो पछाडिपट्टि यहाँ हेर्नुहोस्, चियापत्ती चियापत्ती छ वरिपरि। म एक राउन्ड घुम्छु चियापत्ती। तल्लोपट्टि घाँटीको बाटो, घाँटी मुनितिर बाहिर बाटो मुनितिर पनि फेरि चियापत्ती लागेको छ। यहाँ यता साइडमा पनि चियापत्ती लागेको छ। सबै चियापत्तीको बगान। यहाँ बिचमा चाहिँ यहाँ खल्टा खनेको रहेछ, त्यो खल्टामा चाहिँ पानी स्टोरेज ट्याङ्की बनाएको रहेछ। अनि हामी यहाँ यस्तो देख्न सक्छौँ कि यहाँ चियापत्ती चियापत्ती बगान। ए कस्तो मजाको दृश्य, हरियो दृश्य आएको छ त यहाँ। सबै चियापत्तीको। बिस्तारै बादल पनि लाग्दैछ यहाँ, बादल लागेको अवस्था छ। सबै चियापत्ती बगान आनन्द छ यहाँ, आनन्दमय। अब ठाउँ चाहिँ किसिमको छ। ईलाम भन्दा नेपालको एकदमै बढी चिया खेती हुने ठाउँ भनेको नै ईलाम हो, ईलाम र झापा। र चाहिँ यो ईलाम हामी झापा गर्दै आउने गर्दाखेरि यो चाहिँ यहाँ आइयो। हावा पनि फ्रेस हावा आइरहेको छ। अवश्य पनि यस्तो बोट बिरुवा भएपछि हावा पनि फ्रेस आउने नै भयो होइन। ठिक छैन कान्छा? बबाल छ, बबाल दामी देखेको छ यहाँ चाहिँ। यो साह्रै राम्रो। यहाँको खेती नै इलामको खेती भनेको नै यो चिया बगान जस्तो देखियो। यता डाँडामा हेर्दा पनि त्यही देखिन्छ, उता तलतिर हेर्दा पनि त्यही देखिन्छ, सबै त्यही देखिन्छ। ऊ उहाँ पर पर पनि देखिन्छ तल चियापत्तीको बगान, उता तलतिर पनि देखिन्छ चियापत्तीको बगान सबै। यहाँ क्यामेरामा नदेखिएर तर सबै आँखाले भ्याइने ठाउँतिर नि उहाँ तलसम्म पनि चियापत्ती देखिन्छ। यसो छ। यो त धेरै वर्षको भएर पुरै कटिङ गरेको छ यहाँ चाहिँ, ठुल्ठुलो कटिङ गरेको छ, जरा जरामा काटेको छ यहाँ चाहिँ सबै। यस्तो पुरै कटिङ चाहिँ यस्तो छ। यस्तो राम्रो घुम्ने ठाउँ बनाएको कि वरिपरिबाट घुम्ने ठाउँ, हेर्ने ठाउँ। यस्तो पाखाहरूमा चाहिँ एकदमै भर्ने सम्भावना छ यो चियापत्तीको। अब हामीले माथि पहाडतिर चाहिँ यहीँको चियापत्ती प्याकिङ गरेको खाइन्छ। हामीले आफ्नो ठाउँमा चाहिँ माथि हामीले हाम्रो पहाडी क्षेत्रमा पनि हामीले यसरी लाउन सकिन्छ र हामीले त्यही एरियाको चाहिँ चियापत्तीलाई सदुपयोगमा ल्याउन सकिन्छ। कमसेकम त्यही गाउँमा त्यही वरिपरि होइन खपत गरेर त्यो चियापत्तीलाई चाहिँ हामीले युज गर्न सकिन्छ। यहाँबाट खरिद्नुपर्ने जरुरी छैन। यदि टाढाबाट है हामीलाई पनि महँगो नै महँगो पर्ने भयो। अब कस्तो आउँछ केही थाहा हुन्न। अर्ग्यानिक कुरा खान पाइन्छ, हामीले फ्रेस खान पाइन्छ, हामीले हाम्रो आफ्नो ठाउँमा बनाइयो भनेपछि है। यसो छ।